रेशम चौधरी सर्वोच्च अदालतको पत्रपछि रिहा, पक्राउ गर्न पत्र लेख्ने रिट महाशाखाका महिमान सिंह विष्ट पक्राउ। भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाबाईले काठमाडौँमा राजनीतिक भेटवार्ता गर्ने। शिक्षकहरूको जायज र तत्काल पूरा गर्न सकिने माग सम्बोधन गर्ने सत्तारूढ दलको निर्णय, बिहिबारदेखि पठनपाठन सुरु हुने विश्वास। आवासीय चिकित्सकहरूको आन्दोलन आज पनि जारी, निश्चित रकम नभई सरकारी कलेजसरह भत्ता पाउनुपर्ने आवासीय चिकित्सकहरूको अडान। आँखा स्वास्थ्य रणनीति कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको ओलीको भनाई, आँखा स्वास्थ्य सार्वजनिक स्वास्थ्य संरचनाको हिस्सा बनेको दावी। गणतन्त्रको विकल्प कुनै शासन व्यवस्था हुन नसक्ने माओवादी अध्यक्ष दाहालको भनाई, शहीदका सपना पूरा गर्ने प्रतिबद्धता। पूर्व युवराज पारस शाहका छोरा हृदयेन्द्रलाई कला क्षेत्रमा लाग्न प्रधानमन्त्री ओलीको सुझाव, राजा हुने सपना नदेख्न चेतावनी। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा युवामा आशा, विश्वास र भरोसा जगाउन सत्ता साझेदार दलहरूको सुझाव। पशुपति विकास कोषको ऐनलाई परिमार्जन गरेर समय सापेक्ष बनाउने संस्कृति पर्यटन मन्त्री बद्री पाण्डेको भनाई। लुम्बिनी प्रदेशका 109वटै पालिकाका उपप्रमुख तथा उपाध्यक्ष एकै स्थलमा भेला, क्षमता अभिवृद्धि प्रशिक्षण। स्थानीय तहमा बाँडफाँड हुने सवारी साधन करको अनुमानित सीमा पठाउने लुम्बिनी प्रदेश सरकारको निर्णय। बाँकेको बैजनाथ गाउँपालिकामा रहेको गाबर भ्यालीमा पर्यटन क्षेत्रको विकास, पार्कलाई हरियाली बनाउने उद्देश्यले सोलर प्रणालीमा आधारित पानी समेत उपलब्ध। म्याग्दीको धौलागिरी गाउँपालिका 1 गुर्जा जोड्ने सडकको करिब 16 किलोमिटर ट्र्याक निर्माण। आगामी धान बालीका लागि थप 1,19,000 मेट्रिक टन मल ल्याइने, मलको अभाव हुन नदिने कृषि मन्त्रालयको दावी। मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 8 दरबेसाका आगलागी पीडितलाई सहयोग जुट्न सुरु। मोरङको सुन्दर हरैचा स्थित नयाँ वृन्दावन गौशालयमा शिवालय मन्दिरको प्राण प्रतिष्ठा यही वैशाख 18 गते हुने। भगवान परशुरामको जन्म जयन्ती धरानमा धुमधामले मनाइयो। परशुरामले गरेका कामलाई हिन्दू धर्मावलम्बीहरूले अवलम्बन गर्नुपर्ने भनाई। बौद्ध तथा हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र मुक्तिनाथ मन्दिरमा डोली व्यवसाय फस्टाउँदै दर्शन गराए बापत 4000 लिने। जानकी नवमीको अवसरमा जनकपुर धाममा जानकी जन्मोत्सव भव्य रूपमा मनाइँदै महोत्सवको तयारी पूरा। नेपाल राष्ट्र बैंकले बजारबाट 50 अर्ब खिच्न सुरु, तरलता व्यवस्थापनको लागि बजारबाट निक्षेप उठाइने। मंगलबार अक्षय तृतीया पर्व सातु र शरबत दान एवं सेवन गरी मनाइयो। बुढाबुढीलाई छाता, लौरो लगायत दान गर्ने परम्परा। बागमती प्रदेश सरकारबाट स्थानीय न्यायिक सहजकर्ताहरूको एक दिने क्षमता अभिवृद्धि तालिम सम्पन्न। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट बिरामीहरूको उपचारमा संलग्न सबै सरकारी चिकित्सकहरूलाई कागजातमा आफ्ना सबै विवरण खुलाउन निर्देशन। काठमाडौँको हाँडीगाउँ भीमसेन स्थानमा फल्चासहितको पुस्तकालय भवन निर्माण प्रारम्भ। 2,84,80,000 को लागतमा निर्माण हुने काठमाडौँ महानगरबाट जानकारी। मुस्ताङमा हिउँ चितुवाको आक्रमणबाट 8 च्याङ्रा मरे। किसानको खोरभित्र पसेर च्याङ्रा मार्दा 2,20,000 बराबरको नोक्सान। बुधबार छापावाला सुन तोलामा 700ले घटेर 1,88,100मा कारोबार। चाँदी पनि 5 रुपैयाँले घटेर 1,965 कायम। शुक्रबारसम्म नै देशका धेरैजसो ठाउँमा मौसम बदली हुने, तराई क्षेत्रमा हावाहुरी र पहाडी क्षेत्रमा मेघगर्जन र चट्याङसहित पानी पर्ने सम्भावना। आज राति 6वटै प्रदेशको पहाडी भूभागमा थोरै स्थानहरूमा चट्याङसहित हल्का वर्षाको सम्भावना। कोशी प्रदेश लगायतका हिमाली स्थानमा हिमपात हुने।
अमेरिकाबाट सम्मानको अपेक्षा राखेको क्यानाडाका नवनिर्वाचित प्रधानमन्त्री कार्नीको भनाई, 51औं राज्य नबन्ने जिकिर। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीलाई आम चुनावमा विजय हासिल गरेकोमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको बधाई। स्विडेनको अपसला सहरमा रहेको एक सैलुनमा गोली प्रहार हुँदा 3 जनाको मृत्यु, थुप्रै घाइते। झापाको बिर्ता मोडमा राष्ट्रिय स्तरको बुद्धिचाल प्रतियोगिता हुने। प्रतियोगिता जेठ 2 देखि 4 गतेसम्म बिर्तामोडको सिटी सेन्टरमा हुने। नर्वेका कास्पर रुड मड्रिड ओपन टेनिसको क्वार्टर फाइनलमा अमेरिकाका तेस्रो वरीयताका टेलर फ्रिट्ज सोझो सेटमा पराजित।